12 वर्ष अघि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाले क्रमशः काम गर्न छाडेपछि गत साउन र भदौमा सिंगापुरमा उपचार गराएर स्वदेश फर्किए। 18 साउनमा सिंगापुर गएका प्रधानमन्त्री ओली त्यहाँको नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गरेर 27 साउनमा स्वदेश फर्किए। 5 भदौमा उनी फेरि सिंगापुर गएर प्लाज्मा फेरेसिस गरी स्वदेश फर्केका थिए। शरीरबाट एन्टिबडिज हटाउन प्रधानमन्त्रीको प्लाज्मा फेरेसिस गरिएको थियो। यो प्रक्रियामा रगतबाट एन्टिबडिज निकालिन्छ अथवा एन्टिबडिज बढ्न नदिने औषधि प्रयोग गरिन्छ। मृगौला रोग विशेषज्ञका अनुसार प्लाज्मा फेरेसिस समस्याको समाधान होइन। यसले केही समय मात्रै काम गर्ने हो, त्यसपछि पुरानै अवस्था निम्तिन्छ, अर्थात् मृगौलाको काम गर्ने क्षमतामा क्रमशः ह्रास आउँछ। विशेषज्ञका अनुसार प्रधानमन्त्रीको पनि त्यही भएको हो। अब प्रधानमन्त्रीले मृगौला पुनः प्रत्यारोपण गर्नुपर्ने वा नियमित डायलासिस गर्नुको विकल्प नभएको विशेषज्ञहरू बताउँछन्।
क्रियाटिन लेभल भन्छौँ, साधारण मान्छेको लेभलमा 1.4 भन्दा मुनि बस्नुपर्छ र त्यो किडनी फेल भइसक्यो त्यो जाँच्दाखेरि साधारण मान्छेमा यदि पिसाब भइरहेको खण्डमा 6को लेभल क्रियाटिन 6 भन्दा माथि गयो भने उसलाई अब कुनै पनि बेला त्यो डायलिसिस पनि चाहिन्छ भन्ने अवस्था रहन सक्छ। तर प्रत्यारोपण गरेको खण्डमा साधारण 1.4 भन्दा मुनि बस्नु नर्मल बस्नु पर्यो, तर बढ्दै गएर 2, 3, 4 जति बढ्दै जान्छ त्यसको अर्थ हामीले बुझ्ने हो कि त्यो राखेको नयाँ किडनी पनि अब अलिक कमजोर हुँदै गयो अथवा सिम्पल भाषामा त्यो पनि रिजेक्सन भएर भविष्यमा फेरि उहाँलाई दुइटै अप्सन रहन्छ कि डायलिसिस कि फेरि दोस्रो अथवा तेस्रो जुन प्रत्यारोपण छ उहाँको त्यो विकल्प बाहेक उहाँ रहन सक्दैन।
स्वास्थ्यमा समस्या देखिएपछि बुधबार धापासी स्थित ग्रान्डी हस्पिटलमा भर्ना गरिएका प्रधानमन्त्री ओलीको दुई पटक डायलासिस गरिएको छ। अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेका अनुसार बुधबार अस्पताल भर्ना भएका प्रधानमन्त्रीको रगतमा क्रियाटिनिनको स्तर माथि भएकाले दुई पटक डायलासिस गरिएको थियो। तर ग्रान्डीका मेडिकल डाइरेक्टर डाक्टर पाण्डेले भने सिंगापुरमा गरिएको प्लाज्मा फेरेसिसले काम गरे नगरेको बारे कुनै प्रतिक्रिया दिएनन्। मृगौलाले पूर्ण रूपमा काम गर्न नसक्ने अवस्था आउनु भनेको मृगौला फेल हुनु हो। मृगौला फेल भएका व्यक्तिले स्वस्थ व्यक्तिको मृगौला प्रत्यारोपण गर्नुपर्छ। यदि प्रत्यारोपण सम्भव छैन भने समय समयमा डायलासिस गर्नुपर्छ। समय समयमा डायलासिस गरेर मात्रै मृगौलाका बिरामीको स्वास्थ्य पूर्ण रूपमा ठिक नहुने चिकित्सक बताउँछन्।
यो कति समयमा अब गर्नै पर्ने हुन्छ डायलिसिस कि के हुन्छ यसको विधि?
साधारण अब यदि बिरामीलाई डायलिसिस चाहिने अवस्था रहेछ भने जस्तै हामी एउटा क्रियाटिन लेभल हुन्छौँ, केटा हो केटी हो, उसको वेट कति छ, उमेर कति छ, एउटा फर्मुलामा राखेर कति काम गरेर सिम्पल भाषामा निकाल्न सक्छौँ। त्यो निकाल्दाखेरि 100 प्रतिशतमा गर्दाखेरि चाहिँ यदि 15% भन्दा तल झरेको अवस्था छ दुइटै मृगौलाले भनेपछि अब उसलाई डायलिसिस चाहिन्छ भन्छौँ। अनि त्यो अनुसार उसको विभिन्न अरू पनि मापनहरू हुन्छ, त्यो आधार हेरिकन डायलिसिस गर्नु परेको खण्डमा सकिन्छ भने आइडियल्ली एकदम राम्रो भनेको हप्तामा 3 चोटि, प्रत्येकचोटिको 4-4 घन्टाको हुन्छ। तर नेपाल जस्तो कन्टेक्समा अब सुविधाहरू कम छ, सुविधा दिने ठाउँ कम भएको कारणले गर्दा हामी हप्ताको 2 चोटि 4-4 घन्टाको हप्ताको 2 चोटि नियमित बाँचुन्जेलसम्म गर्नुपर्छ अथवा उसले अर्को अप्सन भनेको ट्रान्सप्लान्ट नजाउन्जेलसम्म त्यो प्रक्रिया गरिराख्नुपर्ने रहन सक्छ।
डायलासिस गराइरहेका व्यक्तिले खानपान र स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। खानपानमा ध्यान दिएर सातामा दुई पटक नियमित डायलासिस गराउँदा मृगौला फेल भएका बिरामीको आयु 50 वर्षसम्म रहन सक्ने चिकित्सकहरू बताउँछन्। त्यसैले डायलासिस गरिरहेका मृगौला बिरामीले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। तर बिरामीका बावजुद पनि एकदमै सक्रिय जीवन बिताइरहेका प्रधानमन्त्री ओलीले भने आफ्नो स्वास्थ्यलाई व्यवस्था गरेको टिप्पणी हुन थालेको छ। यसर्थ प्रधानमन्त्री ओलीलाई आरामका लागि जनस्तरबाटै दबावको जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा रूपेश कुमार यादव, काठमाडौँ।